स्पष्टीकरण किन सोधिन्छ त भन्दाखेरि अलि बढी सम्बन्ध बढी भयो भने चाहिँ सोधिन्छ। टिभीमा भएका घटना बोलेका कुराहरू चाहिँ अपाच्य भयो र अपाच्य पनि कहिले भयो त भन्दाखेरि 2 महिनामा। अपच भनेको त खाएको दिनमै नहुने हुनुपर्ने हो, तर आज 2 महिनापछि चाहिँ त्यो अपच भयो।
गगन थापालाई भन्न चाहन्छु, तिम्रा खसी र बाख्रा म्या म्या गरेको कहाँ गयो? तिम्रा खसी र बाख्राको हिसाब निकाल्नु पर्ला हँ?
आइएमएले स्पोन्सर गरेको एउटा ब्याग पनि। आमा, नेपालको सातै प्रदेशको ट्राफिक फाइन।
अब यस देशमा यो 15 गते अरे, यही आउने 15 गते राजालाई सिंहासनमा राख्छन् अरे, घरैमा सिंहासन बनाएर राख। देशको राज सिंहासन भनेको गयो।
अहिले जो कोहीले पनि बालेन काण्ड भनेर चाहिँ भनिरहेका छन्, यो कुरा कसरी बाहिर आयो त? यी डिजे युवतीसित चाहिँ बालेन्द्र शाहले एउटा तस्बिर लिएका थिए। सोही तस्बिर चाहिँ प्रवक्ता नवीन मानन्धरले चाहिँ मिडियामा आएर यो उहाँको फोटो सार्वजनिक गरिदिनु भएको भएर चाहिँ बालेन्द्र शाहले उहाँको 2 दिन अगावै स्पष्टीकरणको चाहिँ माग गरेका थिए। खास कुरा के भएको थियो त? बाथ गाउन लगाएर एक डिजे युवतीसँग मेयर बालेन शाहले खिचेको फोटो प्रवक्ता नवीन मानन्धरले 1.5 महिना अघि एक टेलिभिजन सोमा गएर चाहिँ सो गरिदिएका थिए। तपाईँका मेयर कहाँ छन्, केमा व्यस्त छन् भनेर चाहिँ उहाँलाई सोद्धा उहाँको जवाफ दिने क्रममा चाहिँ फोटो त यस्तो यस्तो देखिन्छ, कता व्यस्त हुनुहुन्छ आफै थाहा पाउनु भन्नुभएको थियो। कुरा के भयो भने नवीन मानन्धरले देखाएको फोटोले चर्चा चाहिँ अहिले कमायो। कुरा बालेनसित पुगेपछि बालेन शाह फायर भएका छन्। आफ्ना कार्यकक्षामा आउने मानन्धरसित चाहिँ उहाँले स्पष्टीकरण सोध्नु भएको थियो। आफ्नो चरित्र हत्या गरेको भन्दै बालेन्द्र शाहले चाहिँ सोधपुछ गर्नुभएको थियो। तर यी उहाँका प्रवक्ता नवीन मानन्धरले फोटोसहित चाहिँ मिडियामा सो गरिदिएका हुन्। उहाँले किन यस्तो गरे भन्ने कुरा चाहिँ अबका दिनमा आउने नै छ र उहाँले भन्नुभएको फुटेज पनि देखाउने नै छौँ। यो क्लिप हेर्नुहोस्।
स्पष्टीकरण सोध्नु त के ठुलो कुरा भएर के को अप्ठ्यारो पार्नु? मलाई के पनि अप्ठ्यारो भएको छैन। यो सोधे होइन नि हजुर, माफी माग्नको लागि चाहिँ पत्राचार गर्नु हो। भोलि लास्ट डेट हो मेरो। किन माग्ने म माफी? किन माग्ने म माफी? माग्ने कुनै कारणै छैन। कारण छ माफी माग्नु पर्ने ल भन्नुहोस् त। आफू बच्ने अनि स्पष्टीकरण मलाई सोध्ने हो र? मेरो होइन नि त, आफ्नै हो नि त। आफ्नो फोटो चाहिँ आफू बस्दाखेरि चाहिँ कसरी बसेको चाहिँ आफूलाई याद नहुने। कि अहिले मलाई चाहिँ चर्चा परिचर्चा आउनुपर्छ, मलाई आफै सोध्नुपर्छ। छैन, उहाँ चाहिँ कहाँ व्यस्त हुँदो रहेछ भन्ने कुरा सोध्नु भएको थियो। मैले चाहिँ मलाई थाहा छैन, तर आजकल चाहिँ यस्ता फोटोहरू पनि आउने गर्छ भनेर भन्छ। मलाई एउटा चाहिँ मिडियाकर्मीले पनि दिया हो, यो मात्र हो, अन्य तस्बिरहरू पनि छ मसँग। उहाँको फलोवर हो, अब सबै युट्युबरहरू उहाँले नै चलाउने हो। युट्युबरहरूले चाहिँ आफूले देखाउन नसक्ने भइसकेपछि अनि म एउटा प्रवक्ता भएको कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई चाहिँ पोस्ट गर्नुहुन्छ।
ज्येष्ठ 15 गते राजावादीहरूको फेरि आन्दोलन हुने भएको छ। रत्नपाटमा 12 बजे आउन चाहिँ उहाँहरूले अनुरोध गर्नुभएको छ र राजेन्द्र लिङ्गदेनले यस्ता भ्रष्ट नेताहरूलाई अब फाल्ने बेला आइ नै सकेको छ। राजालाई सिंहासनमा राख्नुपर्छ र राजावादी फर्किन्छ भन्ने चाहिँ उहाँहरूको आकलन रहेको छ। त्यसै कुरालाई लिएर चाहिँ केपी शर्मा ओली चाहिँ एकदमै फायर हुनुभएको छ। पहिला राजेन्द्र लिङ्गदेनले गुहारिरहनु भएको जनताहरूलाई आफ्नो आन्दोलनमा सहभागी गराउनु लाग्नुभएको यो क्लिप देख्न सक्नुहुन्छ।
आऊ एक दिन घर दैलो बन्द गरेर आऊ, आऊ आफ्नो घर चाबी लगाएर आऊ, आऊ एक दिनको धक्काले यो भ्रष्ट व्यवस्था ढल्छ।
काठमाडौँका जनतालाई हामी फेरि पनि आह्वान गर्दछौँ,
आज हामी तपाईहरुलाई निम्तो दिन आएका हौँ।
ज्येष्ठ 15 गते दिनको 12 बजे रत्नपाट जाउँ।
मैले पहिले एकपल्ट भनेको थिएँ, लथालिङ्ग देशको भताभुङ्ग छाला, जस जसले सक्ला उसले खाला भन्ने स्थितिमा।
चोटपटक लाग्यो भने सबभन्दा पहिले राजेन्द्र लिङ्गदेनलाई लाग्छ, कमल थापालाई लाग्छ। हामी सबभन्दा पहिले अगाडि हुन्छौँ। हामी कुनै कार्यकर्तालाई, कुनै सर्वसाधारण जनतालाई लाठी खुवाएर, गोली खुवाएर हामी पछाडि बस्दैनौँ, हामी नेता बन्दैनौँ, हामी सबभन्दा अगाडि हुन्छौँ। भद्र अवज्ञाको बाटोबाट, सत्याग्रहको बाटोबाट जनदबाब सिर्जना गरेर यो भ्रष्ट तन्त्र, भ्रष्ट व्यवस्थाको अन्त्य गर्नै पर्ने भएको छ।
युवाहरू राजनीतिबाट भाग्नु भएन। राजनीति भ्रष्टहरूले, बिग्रेका मानिसहरूले गर्ने काम हो भनेर तपाईहरूले बिग्रेका र भ्रष्ट मान्छेहरूलाई देश जिम्मा लगाएर छोड्नु भएन। युवाहरू राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। तपाईँ एकछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने केपी ओलीको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने प्रचण्डको के बिग्रिन्छ होला? तपाईँहरू सबैको सहभागिताका लागि चुले निम्तो बाँड्न आएका छौँ। हामी अपिल गर्न चाहन्छौँ, त्यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा राजनीतिक पक्षको होइन, नेपाली जनताको आन्दोलन हो। देश गणतन्त्रको नाममा लुटतन्त्रमा परिणत भयो। 3 दशकदेखि उही पार्टी उही नेताहरूको घुमीफिरी चक्रव्यूहको शिकार भयो देश। र अहिले हुँदा हुँदा देश एउटा यस्तो बिन्दुमा पुग्यो कि अब पनि जनता नजाग्ने हो, अब पनि हामीले केही नगर्ने हो भने देशै समाप्त हुने अवस्थातर्फ गयो। त्यसकारण हामीले अब भद्र अवज्ञाको बाटोबाट, सत्याग्रहको बाटोबाट जनदबाब सिर्जना गरेर यो भ्रष्ट तन्त्र, भ्रष्ट व्यवस्थाको अन्त्य गर्नै पर्ने भएको छ।
केपी शर्मा ओली भन्नुहुन्छ राजालाई सिंहासनमा राख्ने भन्नुभएको, तिमीहरूको घरमै गएर राख, उल्टिसकेको राजालाई फेरि कसरी ल्याउनु भनेर भन्न सकेका यिनीहरूले भनेर चाहिँ केपी शर्मा ओली फायर हुनुभएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
अब यस देशमा यो 15 गते अरे, यही आउने 15 गते राजालाई सिंहासनमा राख्छन् अरे, घरैमा सिंहासन बनाएर राख। देशको राज सिंहासन भनेको गयो, गइसक्यो। अब देशको राज सिंहासनको कल्पना कस्तो दिमाग होला भनेको। नेपाली जनताले उल्टाएर राजतन्त्र फालिसके, कहाँ हराइसक्यो, संविधानहरूको बनिसक्यो, संसद छ, राष्ट्रपति छ, न्यायालय छ, संविधान छ, व्यवस्था छ लोकतान्त्रिक, र हामी छौँ जसले जङ्गलमा घुमेर जथाभावी जसलाई पायो त्यसलाई समाउँदै पछार्दै मार्दै खाँदै गरेको राजतन्त्रलाई समातेर खोरमा हालेर खोरबाट पनि निकालेर मुन्ट्याएर फ्याँकिदिएका छौँ। हामी छँदैछौँ यस देशमा, फेरि राजतन्त्र ल्याउँछौँ, त्यो सपना देखिरहेका छौँ। 15 गते ल्याउने अरे, कस्ता सपना देख्छन् उनीहरू। त्यस 15 गतेपछि अर्को 15 गते भन्छन् फेरि। अस्ति नै वैशाख 11 गते, वैशाख 11 गते ल्याउँछौँ भने, वैशाख 11 गते युवा सङ्घ नेपालले युवाहरूले आयोजना गरे, युवा महोत्सव आयोजना गरे, खुसियाली दिवस, राजाले घुँडा टेकेको दिन वैशाख 11 गते, जनताका बलजफ्ती खोसिएका, असंवैधानिक ढङ्गले खोसिएका अधिकार फिर्ता दिएको दिन, संविधानमा बस्छु भनेर संसद पुनर्स्थापना गरेर कायलनामा गरेको दिनलाई युवाहरूले उत्सवको रूपमा मनाए। अनि उनीहरूले जेठ 15लाई सारे। जेठ 15 आफ्नै ढङ्गले जनताले मनाउनेछन्, फेरि अर्को दिन सार्नेछन्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कोही पनि यस प्रकारका भ्रममा नपर्नुहोला। मैले पनि गुरुजी गुरुजी भनेका, प्रज्ञा प्रतिष्ठानका उपकुलपति बनाएका गुरुङजी ज्योतिष हेर्नुहुन्थ्यो, ज्ञानेन्द्रको कुण्डली हेर्नुभयो अरे उहाँले, राजा भइहाल्ने देख्नुभयो अरे। उहाँलाई म मेरो कुण्डली पठाइदिन्छु, मेरो पनि एकपल्ट कुण्डली हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ। राजतन्त्र साजतन्त्र फर्किँदैन, प्रतिगमन यस देशमा हुन सक्दैन। एकछिन भदौ लागेपछि भ्यागुता ट्वार ट्वार गर्छन्, भदौ सिद्धिएपछि भ्यागुताको ट्वार ट्वार समाप्त। अस्ति एकजना छिटो उत्ताउनिँदै गएर त के प्रधानमन्त्री भाग्ने तयारी गरून्, भाग्नका लागि हेलिकप्टरको सुविधा दिन्छौँ भनेर के के सपना देख्न थाले यिनीहरू, के के सपना देख्न थाले। हेलिकप्टरको सुविधा दिने कसले बोले हो मैले त्यति याद गरिनँ।
तर एउटा अलिकति उत्ताउलै मान्छेले कसैले बोलेको छ।